के तपाईँले?
सर्प भने होइन?
अँ।
हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म भिडियो सुरु गर्दैछु साथीहरू ड्रागन फ्रुटको फार्मबाट। यहाँनिर वरपर हेर्नुहोस्, ड्रागन फ्रुट यस्तो बब्बाल भइरहेछ कि होइन। र साथीहरू तपाईँहरूलाई चाहिँ आज यहाँ बिरुवा लिन लाउनु भएको छ, 800 वटा बिरुवा यहीँ हाम्रै गाउँमा लानको लागि। ल हेर्नुहोस् है साथीहरू, बिरुवा कहाँ पुग्छ त। साथीहरू यसमा चाहिँ 800 वटा बिरुवाहरू छ होइन। यहाँ चाहिँ यति धेरै देखिरहेछ कि हेर्नुहोस् त, यति धेरै छ। अनि यो बिरुवाहरू चाहिँ उहाँ दाइहरूले लाँदै हुनुहुन्छ, अङ्कलसँग कुराकानी गर्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ हामी चाहिँ गाडीको वेटिङ गरिरहेछ। ल साथीहरू, हामीले चाहिँ बिरुवा पनि उहाँ दाइहरूलाई पठायो। अब उहाँ दाइहरूले लगेर चाहिँ रोप्नुहुन्छ यो बिरुवा। साथीहरू म चाहिँ उहाँ दाइहरूलाई त्यो 800 वटा बिरुवा पठाएर चाहिँ अहिले चाहिँ फेरि पनि म ड्रागन फ्रुटको फार्मभित्र आएर चाहिँ अब यहाँनिर ड्रागन फ्रुटहरू देखाउँछु है। ठुल्ठुलो भइसक्यो, यहाँ एउटा फल पनि पाकिरहेको छ हेर्नुहोस्। यहाँनिर हेर्नु साथीहरू, यहाँ एउटा पाकेर नि खाने बेला भइसक्यो। घाँस काट्दै थियो अनि उहाँ दाइहरू आउनु भएको रहेछ ड्रागन फ्रुटको बिरुवा लिनको लागि 800 वटा। अनि हामीले पठायो, अङ्कल र मैले मिलेर उहाँ दाइहरू मिलेर चाहिँ गाडीमा लोड गरेर पठायो। यहीँ नजिकै हो, ठुलथली भन्ने ठाउँमा हो उहाँहरूको दाइहरूको घर चाहिँ। अब उहाँहरूले रोप्नुहुन्छ, कस्तो हुन्छ अब पछि गएर हामी त्यो पनि हेर्नेछौँ है, उहाँहरूले रोप्नु भएको बिरुवा चाहिँ कस्तो हुन्छ। अब यहाँनिर चाहिँ यत्रो यत्रो पनि छ, खाना लायकको भइसक्यो साथीहरू। यो चाहिँ अबको 1-2 दिनमा खान मिल्छ। साथीहरू मैले पनि भर्खरै थाहा पाएको, एउटा बिरुवा बराबर चाहिँ 80 रुपियाँमा लानु भएको रहेछ। उहाँहरूले 800 वटा लगेपछि चाहिँ 64,000 रुपियाँमा हामीले चाहिँ बेच्यौँ बिरुवा। र धेरै लानुभएको भएर चाहिँ हामीले 80 रुपियाँमा दिएको हो, तर थोरै लग्यो भने त 100 रुपियाँ गोटा साथीहरू। अब हिसाब गर्नुहोस् कति हुँदो रहेछ। यसो कृषिमा लाग्दाखेरि पनि धेरै फाइदा छ साथीहरू। त्यही भएर म त दुबईबाट यहाँनिर नेपालमा यही काम गर्न लाग्यो साथीहरू।
अच्छा, हमको सिखा रिया है।
साथीहरू तपाईँले मेरो पछाडि देख्नु भइरहेछ नि, यहाँ कत्रो ठुलो एभोकाडो र कति धेरै फलिरहेको छ हेर्नुहोस् त। ए हेर्नुहोस्, यत्रो यत्रो एभोकाडो भइसक्यो, लट्टरम्मै फलिरहेको छ। अर्ग्यानिक हो क्या साथीहरू जे पनि। अनि साथीहरू यहाँनिर मौरी पनि छ, मौरी हेर्नुहोस् यहाँबाट जान्छ। यहाँ चाहिँ यहाँनिर चाहिँ अलिक धेरै छ हेर्नु त मौरी। देख्नुभयो हाम्रो यहाँनिर के के को खेती हुँदैछ, पालन हुँदैछ। र यहाँनिर चाहिँ फुपू र बहिनी चाहिँ घाँस काट्दैछ। म चाहिँ अघि काटेर हात यस्तो कालो भइरहेछ, माटै माटो। अब चाहिँ भारी पनि पुग्न लाग्यो। साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ कि नबिर्सिकन सब्सक्राइब र लाइक कमेन्ट गरिदिनुहोस् है साथीहरू। यसो गाउँघरको अर्ग्यानिक भिडियोलाई त पक्कै पनि सबैजनाले मन पराउनुहुन्छ होला। त्यही भएर साथीहरू यदि तपाईँहरूलाई भिडियो राम्रो लागेमा, च्यानललाई राम्रो लागेमा like comment share and subscribe गरिदिनु होला।
म त झन् ठ्याक्कै त्यो घाँस काट्यो। उ त्यहाँ आऊ, कहाँ मार्नु त्यहाँ आऊ।
के भने मन्जु? अब यिनी तपाईँबाट आइपुग्यो सर्प सर यहाँ हो कि यताबाट आउनु है? के सर्प भने होइन हो कि मैले हल्डेको देखा हो।
के अरे तपाईँले? अँ। होइन, ऊ त्यहाँ आऊ।
ऊ साथीहरू कहाँ त्यो घाँसमा कहाँ खोइ?
त्यो होइन है, ऊ त्यहाँ आऊ रुखमा है। यहाँ आउनु न, ऊ यहाँ आऊ।
मलाई त झन् सर्प भनेपछि डर लाग्छ साथीहरू, यहाँ सर्प रहेछ घाँस काटिरहनु।
सानो छ क्या बच्चा। अँ, ऊ मारौँ न नि।
कहाँ हो?
ऊ त्यहाँ ऊ हरियो।
कहाँ खोइ?
मलाई त टुल्लो हेरेर रहेछ, ऊ त्यहाँ ऊ भने। उयो ऊ त्यो मैले घाँस काट्ने सिधा हेर्नु न।
कहाँ खोइ? सुमी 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 हेर्नु त, यहाँ बहिनी घाँस काटिरहेको थियो रहेछ।
पहेँलो उयो हरियो। ऊ
कहाँनिर थियो न?
देख्यो, ऊ त्यहाँ ऊ।
अँ देख्यो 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 देख्यो।
ऊ ऊ त्यहाँ ऊ।
साथीहरू सर्प हेर्नु त यहाँनिर, यहाँ आउनु, यहाँ आउनु फुपी देख्छ सर्प घाँस काट्ने ठाउँमा।
देखेन? यस्तो भएर रहेछ भने।
हे तेरिका सात्तै गयो।
सानो छ कि ऊ? म झन् ठ्याक्कै उखाल्ला मारेर यसरी हेरेर।
अपुई मार्दैन म त, डर लाग्छ मलाई त सर्प भनेपछि।
म त मार्दैन।
हुन्छ र बेसमा हान्नु ल, हान्नु न सिधै। ल खा फुपूले त हान्नु भयो साथीहरू। यस्तो मै चाहिँ उता ऊ उचाल्नु त फुपू, देखाउनु देखाउनु उचालेर उता लानु। यो म पनि डर, मलाई डर लाग्छ। यतापट्टि देखाउनु त, अलि माथि उचाल्नु न, उचाल्नु न एकचोटि। छ देखाउनु देखाउनु, यतापट्टि हेर्नु त।
मासिएर थोसेको।
ल साथीहरू सर्प मार्नु पऱ्यो नि त, यस्तो विशाल चिजलाई नमार्नु, मार्ने हो किन नमार्नु? यहाँ अहिले टोक्या भए यहाँ कति धनजनको क्षति हुन्थ्यो मान्छेको। यहाँ एउटा छोरी बिहे नगरेको तलमाथि भए कसले जिम्मेवार लिन्छ? मारेको राम्रो गरे हो।
अच्छा।
साथीहरू म त भिडियो इन्डिङ गर्न लागिसकेको थिएँ होइन, यहाँनिर यहाँ बहिनीले घाँस काट्दा काट्दै चाहिँ सर्प देखेर तर्सेर चाहिँ म पनि तर्सेर भिडियो पनि बनाएँ।
एक बार पुग्यो होला।
मलाई चाहिँ डर लाग्छ साथीहरू सर्प भनेपछि होइन। यहाँ फुपूले चाहिँ एनर्जी लाएर बाहुबली बन्नु भएर चाहिँ पुरा सर्प मार्नुभयो। साथीहरू अहिले चाहिँ त्यो सर्प मारेर घाँसको भारी पुऱ्याएर यहाँ ड्रागन फ्रुट पनि तपाईँहरूलाई देखाएर यो ड्रागन फ्रुट चाहिँ अब एक दुई दिनपछि हामी खान्छौँ र त्यतिखेर पनि साथीहरू हामी खाएको भिडियो त पक्कै पनि तपाईँहरूको सामने लिएर आउँछौँ। यति भन्दै साथीहरू तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो, च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै बाई बाई साथीहरू।